गतिविधिको क्रम आजलाई यति नै। दर्शकवृन्द, लैङ्गिक हिंसालाई सशस्त्र प्रहरी बलले चासोको रूपमा लिई संगठनभित्र हिंसा हुन नदिन शून्य सहनशीलताको नीति अवलम्बन त गरेको छ नै, आम नागरिकमा पनि यसबारे चेतना होस् भन्ने उद्देश्यले हामीले टेली श्रृङ्खला प्रसारण गर्दै आएका छौँ। हेरौँ सोही टेली श्रृङ्खला नारीको तेस्रो भाग।
सिन्दूरसँगै यौवनको सबै रङ्गमा रङ्गिएर, पोतेसँगै प्रियतमको प्रेममा बाँधिएर। थोरै थियो बिदा हुन्छौ कसैको पत्नी बनिएर, सम्हाल्नु घर संसार तिमी धरती झैँ फैलिएर, बचाऊ बचाऊ सबैलाई तिमी आफ्नो अस्तित्व जोगाएर।
मेरो कुरा कसैले सुन्ने भए पो थोत्रो रेडियो न परे म।
नगर, तेरो कुरा पनि कसै कसैले त सुनेका छन् नि। अनि त्यो लास चाहिँ यिनीहरूभित्र छ कि निकालिसके?
कसको पाइन यिनीहरूभित्र छिर्न? सबैलाई आफ्नो ज्यानको माया। कोसिस त गरे नि, तर सकेनन्। अनि मास्टर साहबले 11-14 फोन गरेर सशस्त्र प्रहरीलाई बोलाएर दाइ उनीहरू गडम गडम बुट बजाउँदै आएर त्यो ग्यासै नछिर्ने मुकुन्डो लाएर त्यहाँभित्र छिरे। त्यहाँबाट डोरीले मङ्गलेलाई निकाले। गोताखोरै पो रहेछन् त ती त।
कसलाई भन्नु? उसैको लागि मैले आफ्नो जन्म दिने आमा बाबालाई पनि त्यागेर आएँ। अहिलेसम्म पनि मलाई माइती घरमा भित्राएका छैनन् बहिनी। आमापछि सासूलाई भन्ने हो, सासू बितेको पनि धेरै भइसक्यो। यस्तो कुरा म ससुरालाई कसरी भन्न सक्छु? शारीरिक र यौनिक पीडा धेरै दिन्छन्। तिमीलाई पनि म सबै कुरा भन्न सक्दिनँ बहिनी।
मन्जरी दिदी, लोग्ने मर्यो भने सँगसँगै सती जाने जमानामा हामी छैनौँ। कानुनले हामीलाई धेरै अधिकार दिइसकेको छ।
भिरमा कसैले देख्दैनन्, क्या मजा है।
तपाईँलाई हतार भयो होला, जानुहोस्, बाटोमा सुभद्रा कुरिरहेकी छे।
किन बेच्नु भएको त तिलहरी? सरले मलाई कति माया गर्नुहुन्छ, कहिलेकाहीँ त टिफिन खान पैसा नि दिनुहुन्छ। किन चाहियो सरलाई पैसा?
होइन छोरी, पढ्नलाई पैसा तिर्नुपर्छ। तिम्रो बाबा मम्मीले यत्रो पैसा खर्च गर्नुभएको छ, मेरो छोरीले अब पढेर ठुलो मान्छे बन्ने है।
मम्मी, मम्मी, बाबाले हजुरलाई किन पिटिरहनुहुन्छ? हजुर खराब मान्छे हो र?
देखेर बुझ बचाउने मान्छेको छ चरित्र, तर बुझ्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र।
होइन छोरी, होइन, तिम्रो बाबालाई छोप्ने रोग लागेको छ। उहाँलाई रोगले चेपेपछि जो अगाडि देख्नुहुन्छ त्यसलाई पिटिहाल्नुहुन्छ। औषधि खानु हुँदैछ, बाबालाई निको भइहाल्छ नि छोरी, चिन्ता नगर।
त्यो पैसाले बाबालाई अस्पताल लगेको भए हुन्थ्यो नि, किन मेरो फी तिरेको त?
अस्पताल लगेको छोरी, डाक्टर अङ्कलले भन्नुभएको समय आएपछि सबै ठिक हुन्छ अरे। तिम्रो बाबालाई निको नभएसम्म तिम्रो मम्मीले पिटाइ खाइरहनुपर्छ छोरी। तर यो कुरा तिमीले कसैलाई पनि नभन है।
बाबा, बाबा, हजुर बिरामी हुनुहुन्छ अरे हो?
कसले भन्यो छोरी म बिरामी भनेर? बच्चालाई नाना थरी सिकाएको छ। म होइन बिरामी, तेरै आमा बिरामी होले।
मम्मी पो बिरामी? उसो भए बिहानको पैसाले किन अस्पताल नलगेको त?
जान्छे तेरै आमा अब अस्पताल। मास्टरसँग लगन गाँठो कस दिनुपर्छ।
अनि जान्छ अस्पताल भाइ पाउनलाई।
छि, बच्चाको अगाडि।
चुप लाग त, गाउँभरि गनाइसकिस्। के को बच्चाको अगाडि? अब बच्चाको अगाडि के नै बाँकी छ?
बाबाहरूलाई फेरि चोप्याऊ प्लिज, मम्मीलाई आज नकुट्नुहोस् प्लिज, मलाई कुट्नु बाबा प्लिज। मम्मी हजुर भाग्नुहोस्।
हिँड छोरी, हिँड भित्र।
सुभद्राले भने जस्तै के साँच्चै मञ्जरीको मास्टरसँग लसपस होला त? नभएको भए आफ्नै आँखाले देखेको किन भन्थे?
ठिक्क पारेछौ, कस्ती आइमे अलि। यहीँ तलसम्म मास्टरसँग लठारिँदै आउँदै थिएँ, मेरै आँखाले देखेको। मलाई देख्ने बित्तिकै मास्टर लुसुक्क यतातिर लाग्यो। ए मलाई पो भेट्न जा भन्दै थिएँ।
हो, यसको पक्कै लसपस छ। सुभद्राले त्यसै त भनिन। फेरि मसँग जति बेला केही लिनुपर्ने हुन्छ त्यति बेला मात्रै माया गरे जस्तो गर्छ त्यो सुभद्रा।
सोभित, पोहोर साल तिजमा त तिमीले यो सिक्री हालिदिएको थियौ। चाँडै नै दिदी काठमाडौँबाट आउँदैछ अरे। तिज त गइहाल्यो, तिजको भाग एउटा राम्रो साडी किनिदेऊ न, धेरैको पर्दैन, 7-8 हजारको भए हुन्छ क्या।
कतै सुभद्राले पैसा अनि घर गहनाकै लागि मसँग सम्बन्ध गाँसेकी त होइन? नत्र पैसा फुत्काउन साथ मबाट किन भाग्छे? मेरो समस्याको त उसलाई कुनै चिन्तै हुँदैन।
Thank you thank you thank you thank you. दिदीले 10,000को साडी किनेको छु भन्थे, मेरो लागि पनि त्यस्तै साडी किनेर ल्याइदियो भन्छु नि ल प्लिज। स्कुलको फी त जहिले तिरे नि भइहाल्यो नि, यो सबै पैसा मै राख्छु ल, हुन्छ भन न प्लिज, मेरो लागि त्यति गर्न सक्दैनौ?
होइन होला, त्यत्तिकै शङ्का गर्छु म। आफ्नो गल्ती नभएको भए मञ्जरीले मैले गरेको यत्रो अत्याचार चुपचाप किन सहन्छे? आफू नाठो खेलाउँदै हिँड्छेस्, अझ मलाई आरोप लाउँछेस्, मलाई आरोप लाउँछेस्, मलाई आरोप लाउँछेस्, मलाई आरोप लाउँछेस्, मलाई आरोप लाउँछेस्। आफ्नो पीडा अरूलाई पनि भन्दिन, यहाँसम्म कि छोरीलाई पनि भनिन। न होइन कि होइन होइन, मैले दोमन गर्नु हुँदैन। मास्टरसँग यसको केही न केही त पक्कै छ। यसलाई कुटेरै ननिकाली सुख छैन मलाई। अनि सुभद्रा ल्याएर चैनसँग बस्नु पर्ला।
मञ्जरी दिदी, ए मञ्जरी दिदी, मञ्जरी दिदी हुनुहुन्न क्या हो?
सानो बहिनी, के भयो? किन यसरी आत्तिएर बोलाएको?
केही होइन दिदी, मैले तपाईँको देवरसँग सबै कुरा बुझेँ। जाउँ हिँड्नुहोस्, उता गएर कुरा गरौँ।
घरमै छन्, दिउँसो कुरा गरे हुन्न?
हिँड्नुहोस् न, हिँड्नुहोस्, एकैछिन त हो नि, हिँड्नुहोस् न।
ए सानो बहिनी, बिस्तारै हिँड न, म योभन्दा हिँड्नै सक्दिनँ। हिजो पनि कुटाइ खाएर जिउ थिलथिलो भएको छ।
अब सहेर नबसौँ, जाउँ चौकमा गएर उजुरी हालौँ।
उजुरी? नाइ बाबा नाइ, छुटेर आएपछि एकछिन बनाउँछन् मलाई।
दिदी, तपाईँको देवरले भनेको लैङ्गिक हिंसा सहनु भनेको ठुलो अपराध हो रे। जति सह्यो पुरुषले झन् झन् अत्याचार गर्दै जान्छन् रे, त्यसैले सहेर बस्नु हुँदैन रे। उहाँको अफिसमा त त्यस्तो थाहा पायो भने सरुवा बढुवा विदेश सबै बन्द हुन्छ रे।
तिम्रो बुढाहरू जस्ताको पो केही अवसर बन्द होला भनेर हिंसा नगर्लान्। मेरो बुढाको के बन्द हुनु र? एक बटुको जाँड त्यो बाइफाइलाई पोस्नको लागि घरको सरसामान, मेरो गरगहना सबै बेचेर खाइसके। भो बाबा भो, म एक्लैले केही काम गर्न सक्दिनँ। नाइ, म त गर्दिनँ।
तपाईँ एक्लै हुनुहुन्न के दिदी? मैले मास्टरसँग पनि कुरा गरिसकेँ, जोसँग तपाईँको बुढाले तपाईँको नाम जोडिदिन्छन्। मास्टर त भन्दै थिए, जोसँग आजसम्म एक वचन बोलेको छैन त्योसँग मेरो नाम कसरी जोड्यो? मास्टर त सोभित दाई विरुद्ध उजुरी हाल्छु भनेर हिँडेका छन्। तपाईँ पनि उजुरी हालिहाल्नुहोस्, अनि जे गर्छ कानुनले गर्छ, पाता फर्काएर लैजान्छ अरे सोभित दाईलाई।
नाइ नाइ नाइ, म उसलाई उजुरी हाल्न जान सक्दिनँ, जसको लागि मैले आफ्नो जन्म दिने बाबुआमालाई त्यागेर आएँ। उसलाई हतकडी लगाएर लगेको म हेर्न सक्दिनँ। मेरो श्रीमानलाई त्यस्तो बनाउने अरू कोही होइन, त्यही बाइफाले हो। जुन दिन त्यसको माया जाल सकिन्छ त्यस दिन सब ठिक हुन्छ मेरो घरमा। मसँग भएको गरगहना त सकिहाल्यो, अब कतिन्जेल सल्किली मेरो श्रीमानसँग। मास्टरलाई त भन्यौ, तर अरू कसैलाई पनि नभन। सक्दिनँ म मेरो श्रीमानलाई पाता फर्काएर लगेको हेर्नलाई। खै छोड।
दाइ, मलाई माफ गर्नुहोस्।
नडराऊ, मैले तिमीहरूको सबै कुरा सुनिसकेँ। मन्जरीलाई मास्टरसँग देख्ने पल्लो गाउँमा एकजना मात्रै मान्छे छ। मन्जरीको सम्बन्ध मास्टरसँग के छ, म यो गाउँका अरू मान्छेसँग पनि बुझ्छु। यदि यो कुरा साँचो निस्क्यो भने म तिमीहरू दुवैजनालाई छ्याप छ्याप्दै काट्छु।
दाइ, यदि यो कुरा गलत निस्क्यो भने?
यहाँ पीरमा छ मान्छे, मान्छेकै